दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई हार्दिक स्वागत छ। म दिवस भण्डारी। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिका ज्ञाता, राजनीतिक विश्लेषक एवं गणितज्ञ बोधराज न्यौपाने। उहाँसँग रहेर आज हामीले विशेष गरी सार्वजनिक लेखा समितिमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको कमिसनको चक्कर जुन 14 अर्बको अनुमानित भ्रष्टाचार भएको छ, त्यो विषयले आज सार्वजनिक लेखा समितिमा हङ्गामा भयो। निकै वाद विवादको बावजुद पूर्व पर्यटन मन्त्री प्रेम आले र सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको बीचमा भनाभन पनि देखियो। एक खालको मुठभेडको वातावरण माओवादीका सांसदहरूले पनि सिर्जना गरे। राजन दाहाल लगायतका सांसदहरूले त्यहाँ निकै खरो तवरबाट आफ्नो प्रस्तुति राखेका थियो। सरकार किन एकाउन्टेबल बनिरहेको छैन? सरकारले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्टाचारको फाइललाई कसरी हेर्छ? सरकारकै नेतृत्व गरिरहेको पार्टीको सभापति सार्वजनिक लेखा समितिले कसरी हेर्छ? त्यसो त दर्शकवृन्द, सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलमाथि उनकी श्रीमतीले सहकारी ठगी गरेको आरोप पनि एकातर्फ छँदैछ। अब अर्को पाटो दर्शकवृन्द, दुर्गा प्रसाईको आज चौथो पटक म्याद थपिरहँदा दुर्गा प्रसाई अब छुट्न सक्ने सम्भावना कति हुन्छ? दुर्गा प्रसाईलाई के छुटाउनका लागि अन्तर्राष्ट्रिय दबाब छ कि छैन? विशेष गरेर भन्ने गरिन्छ भारतको व्यापक समर्थन दुर्गा प्रसाईलाई छ। उनले अगाडि सारेको हिन्दू राष्ट्रको एजेन्डामा प्रमुख त भारत सहमत भएको कारणले गर्दा दुर्गा प्रसाई भारतको विश्वास पात्र हो भनेर भनिरहँदा यहाँ दुर्गा प्रसाईलाई छुटाउनका लागि के कस्ता खेलहरू भइरहेका छन् राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा? सरकारले दुर्गा प्रसाईलाई जुनसुकै हालतमा फसाउनुपर्छ भनेर आधार कारण प्रमाणहरू खोजिरहेको बेला त्यो कहाँ पुग्यो त भन्ने विषय पनि आजको विषयवस्तु रहनेछ। र सँगसँगै निकै महत्त्वपूर्ण विषय, हामीले छुटाउनै नहुने विषय दर्शकवृन्द, पहलगाम आतङ्ककारी हमला, पहलगाम टेररिस्ट अट्याक, जहाँ एक नेपाली सहित 25 जनाले ज्यान गुमाउनु पर्यो टेररिस्ट अट्याकमा। यो घटनाले अहिले पाकिस्तान र इन्डियाको पानी बाराबारको स्थिति भएको छ। कति बेला कुन देश युद्धमा उत्रिने हो, हतियार र मिसाइलहरू सहित लिएर उत्रिने हो, बन्दुक लिएर उत्रिने हो, सीमावर्ती क्षेत्रमा भन्न नसकिने स्थिति भइरहेको छ। ट्याङ्कहरू, त्यहाँ ड्रोन अट्याकहरू, त्यति गरेर मिसाइलहरू र सँगसँगै फाइटर जेटहरू तयार गरेर दुवैतर्फ अहिले एक किसिमको युद्धमय वातावरण बन्ने सङ्घारमा, त्यो कगारमा भारत र पाकिस्तान रहिरहेको समयमा भारतले आफ्ना छिमेकी दक्षिण एसियाका सबै राष्ट्रहरूलाई आफ्नो पक्षमा पार्नका लागि दूतहरू पठाइरहेको अवस्था पनि छ। त्यसैको सार संक्षेपमा नेपालमा विजय चौथाइवाला आएर शीर्ष स्तरका राजनीतिक नेतृत्वसँग, प्रधानमन्त्रीसँग, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र प्रचण्डसँग भेटवार्ता गरेर गइसकेका छन्। यदि भारत र पाकिस्तानको युद्ध हुने बखत आयो भने नेपालले भारतको सपोर्ट गर्नुपर्छ, भारतको पक्षमा आवाज मुखरित गर्नुपर्छ भन्ने कान फुकेर गएको भन्ने अन्तर्राष्ट्रिय राजनीतिका ज्ञाताहरूले यति बेला भनिरहेका छन्। के साँच्चीकै अब भारत पाकिस्तानको युद्ध हुन थालेको हो? भारत पाकिस्तानको युद्ध भयो भने नेपाललाई त्यसको के असर पर्न सक्छ? कस्तो क्षति बेहोर्नुपर्छ? गोर्खा आर्मी रेजिमेन्ट पनि छ भारतमा दर्शकवृन्द, त्यति मात्रै होइन, झन्डै 30,000को सङ्ख्यामा गोर्खा रेजिमेन्ट भइरहेको अवस्थामा नेपालले निकै ठुलो क्षति बेहोर्न पर्न सक्छ। यी र यिनै विषयहरूका पेरिस फेरिमा नेरा घेराभित्र रहेर आज हामी संवाद गर्नेछौँ। हामीसँग हुनुहुन्छ बौद्धिक व्यक्तित्व बोधराज न्यौपाने। स्वागत गरेँ सर, यहाँलाई नमस्कार गरेँ।
हजुर नमस्कार।
विषयवस्तुको प्रारम्भ सार्वजनिक लेखा समितिमा जुन विषय चल्यो आज, झन्डै सांसदहरूको बीचमा जुन खालको मुठभेड देखियो, सार्वजनिक लेखा समितिका सभापति एमालेका सांसद ऋषिकेश पोखरेल र माओवादी र समाजवादीका सांसदले जुन खालको वाक वार देखियो यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्टाचारको चक्करमा, यसलाई कसरी लिने भन्नुहोस् त?
यो चाहिँ सर्वाधिक भ्रष्टाचार भएको रकममध्ये या चोखा कुनै पनि दल छैनन् र सर्वाधिक बढी लामो समयसम्म नेकपा एमाले र मेन फेजको काम हुने बेलामा ओलीको सहभागिता थियो त्यहाँ, किनभने सरकार ओलीको थियो र रविन्द्र अधिकारी
र योगेश भट्टराई,
अनि अर्को बतासे भट्टराई, यी दुईटा पात्रहरू त्यति बेलाका पर्यटन मन्त्रीका रूपमा यिनीहरू दुईजना थिए।
हजुर,
उनी मरे पछाडि योगेशलाई बनाइएको थियो, बैगनी केटो। यी दुईटा थिए र सोही टाइममा 3 वर्ष 5 वर्ष लगाएर बनाउने भनेको ठाउँमा 3 वर्षमा त्यो बेलामा फुल फेजमा फिजिकल्ली वर्क्स होइन, त्यो पूर्ण रूपले विकास डेभलप त्यतिखेर भएको थियो। यद्यपि यो केस पोखरा एयरपोर्टको डिपिआरदेखि नै करप्सन हुँदै आएको छ। यहाँ प्रचण्डका छोरा त्यो प्रकाश दाहालको शुद्ध यो कमाइ खाऊ काण्डमा लागि परेको, जुन नेपाली युवाहरूले र नेपालका कन्स्ट्रक्सन कम्पनीहरूले अहिलेको जुन आफ्नो क्षमता अनुसार उनीहरूले 15 अरब रुपियाँमा त्यो एयरपोर्ट बनाउने गरी प्रोफाइल बनाएर लिएर गएर दिएका थिए।
त्यसको पूर्ण डिपिआर लागत चाहिँ 15 अर्ब थियो।
त्यो डिपिआर लिएर आएका छन् होइन, 15 अरबको नेपालीहरूले गर्छौँ भनेर लिएर गएका थिए र त्यसलाई पछि चाइनाले मात्रै टेन्डर हाल्न पाइने गरी होइन, अनि पछि टेन्डर हालिसके पछाडि पनि एमओई परिवर्तन गरेर यो चाहिँ ओलीको पालामा आए पछाडि 3000 मिटरको उ थियो, 3000बाट 500 मिटर घटाएर 2500 मिटर मात्रै बनाइयो।
भनेको 3 किलोमिटर लामो बनाउने भन्ने थियो।
3 किलोमिटर रनवे बनाउने भनिएको थियो, त्यसलाई अझै घटाइयो र त्यसको जति हाइट राख्नुपर्ने थियो त्यो हाइट बराबर पनि उठाइएन। माटोलाई त्यो फिलिङ गर्दाखेरिको यताको कटिङ र गर्दाखेरि सकाएर यसलाई चाहिँ 10 देखि 11 अरब रुपियाँ पैसामा त्यो काम सकिने अवस्थामा लिएर आइयो।
सकिने काम हो।
तर 23 अरब रुपियाँ पैसा पुऱ्याइयो। अहिले त बढेर होइन महिनाको त त्यो वार्षिक होइन मासिक 5 करोडका दरले बढ्छ त्यसको रेट।
अब सार्वजनिक
अब सुन्नुहोस्, अब यो छानबिन गरियो भने सबैभन्दा बढी र सबैभन्दा ठुलो एमाउन्ट बुझ्नेवालामा नेकपा एमाले पर्छ। त्यो भए पछाडि एमालेका सांसदहरू यसमा आक्रोशित हुनु स्वाभाविक हो होइन, स्वाभाविक हो एकदम।
त्यसैको बवन्डर हो आज सार्वजनिक लेखा समितिमा, त्यसैको आक्रोश हो।
त्यहाँ एकदम एकदम त्यो आक्रोश हो। डिपिआरसम्मका पैसाहरूमा यताउति गरेर अलिकति बढाएर खाने, त्यो सरकार अलिकति लङ टर्म चलेर गएको थियो भने त्यहाँ नेकपा एमाले यो होइन लुड्याउन पाउँथ्यो त्यो एक्लै। अब उसले त्यो यहाँ नेपालमा त 10-10 महिना सरकार चेन्ज हुने होइन,
एकछिन है बोधराज सर, जस्तो तपाईँले भन्नुभयो यहाँ प्रचण्डको पुत्र प्रकाश दाहाल देखेको यो चाहिँ एउटा खानी भाँडो बनाइएको हो पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई होइन, र यसमा सबैभन्दा धेरै भ्रष्टाचार सबैले गरेका छन्, सबै यहाँ कोही बाँकी छैनन् होइन।
33 अरबसम्मको हो गरिछन्।
तर
जो परराष्ट्र मन्त्री मिल्यो र त्यो बेला जति काम भयो, जति एमाउन्ट बराबरको काम भयो त्यति बराबरको कमिसन सम्बन्धित पक्षले पाएको छ, त्यो बिचौलियाले मिलाएर दिएको छ
सबैभन्दा धेरै काम केपी ओली प्रधानमन्त्री भएको 3 वर्षको कार्यकालमा भएको छ।
हुँदाखेरि भयो हो एकदम।
त्यति बेलाको पर्यटन मन्त्री भनेको रविन्द्र अधिकारी, स्वर्गीय रविन्द्र अधिकारी र योगेश भट्टराई।
सुरुमा उनको मृत्यु पछाडि बतासे भट्टराई वैज्ञानिक
योगेश भट्टराई भने पनि तपाईँले बतासे भन्नुहुन्छ, बतासे काण्डमा नै मुसिएको भएर, आनन्दराज बताससँगको काण्डमा मुसिएको भएर, खैर केही छैन।
त्यो हो
सबैभन्दा धेरै भ्रष्टाचार एमाले गरेको छ र अहिले सार्वजनिक लेखा समिति पनि एमालेको छ।
छ
चुरो कुरो यही हो सर।
हो एकदम। अनि त्यस पछाडि प्रधानमन्त्री पनि जो सबैभन्दा त्यो पैसाको ढाकछोप समितिका अध्यक्ष प्रधानमन्त्री छन्।
ढक्कन छाप सरकारको प्रमुख।
राष्ट्रिय ढकनछाप सरकार राष्ट्रिय भ्रष्टाचार ढाकछोप समितिको केन्द्रीय अध्यक्ष तथा सिओ खड्गप्रसाद गिरी अहिलेको यो देशको बालवाला प्रधानमन्त्री।
अब अर्को प्रश्न है सर, यसैसँग रिलेटेड रहेर, जस्तो यो चाहिँ संसदीय उपसमितिले, छानबिन उपसमितिले, संसदीय उपसमितिले बनाएको प्रतिवेदन हो, राजेन्द्र लिङ्गदेनको नेतृत्वमा बनाएको, जसले 13 अर्ब भ्रष्टाचार भएको छ भनेर प्रतिवेदन सार्वजनिक गर्यो। अब यसलाई अख्तियारसम्म छानबिनको दायरामै उभ्याउने गरी पुर्याउने भनेको सार्वजनिक लेखा समितिको महत्त्वपूर्ण भूमिका हुन्छ। किन सार्वजनिक लेखा समिति आज हात कपाइरहेको छ, खुट्टा कपाइरहेको छ? यसमा संलग्न व्यक्तिहरूलाई कारवाहीको दायरामा उभ्याउनका लागि किन सार्वजनिक लेखा समिति तदारुकता देखाइरहेको छैन?
जो नेकपा एमालेमा हरेक व्यक्तिले भ्रष्टाचार गरिसके पछाडि नीतिगत रूपमा र ऐनका पाना पाना पल्टाएर यदि ऐन बाधक छ भने ऐन शुद्ध संशोधन गरेर र यो नीतिगत भ्रष्टाचार हो भोलि गएर जेल जान नपर्ने गरी नेकपा एमाले करप्सन गर्छ। यो संस्थागत भ्रष्टाचारी पार्टी हो। त्यही भएर 0.3% बिलोमा शैतान निवास त्यो बिचमा बनेको होइन। अनि त्यो अब सिंहदरबारभित्र सिंह घरबार बनाउँदाखेरि प्रतिनिधि सभा भवन, अनि चोलेन्द्र आफैले भनेका छन् मलाई सहयोग गरे हो भनेर। अहिले त्यसमा प्रश्न सोधिएको छ नि त चोलेन्द्रलाई होइन, त्यसलाई त छोड्नु नि, यहाँ भित्रै राख्या यो जम्मा 5.5 अरब रुपियाँ पैसाको अभियोजन बोकेर बसेका छन् यिनीहरू।
अब पूर्वको बुर्ज खलिफा टावर भइहाल्यो।
त्यही भएर मैले त्यो मुख्य पत्नी निवासलाई शैतान निवास भन्छु।
होइन,
भनेको एमाले यसमा सबैभन्दा ठुलो बवण्डर भ्रष्टाचार गरेको छ।
गरेको छ। त्यो नीतिगत रूपमा छानबिन गरौँ भनेदेखि ठाडै जाकिने गरी, जस्तो तपाईँले त्यो शैतान निवास बनाउने बेलामा टेन्डर गर्दाखेरि कसरी गरियो भने नि, जस्तो मैले उदाहरण दिएँ, सानो एउटा उदाहरण दिन्छु।
अह
काभ्रेबाट जन्मिएको हुनुपर्ने, मण्डनदेवपुरा जन्मिएको हुनुपर्ने, वर्ष 51 वर्षको हुनुपर्ने, त्यो एकचोटि चुनाव लडेको हुनुपर्ने, चुनावमा 100 भोट पनि नल्याएको हुनुपर्ने, र त्यसले होइन युट्युबमा बद्लै गरेको, गाउँ गोरो वर्णको, नाम बाउबाट उठेको त्यो केटा पाए मात्रै म बिहे गर्छु, नत्र अर्कासँग गर्दिनँ भनौँ भने क्यान्डिडेट को? मदेखि बिहे गरेर अर्को मान्छे छ?
अह अह
छ हो। त्यसै गरी टेन्डर आह्वान गर्यो क्या, जसरी भए पनि त्यसैलाई देखि सिवाय अर्कालाई दिन नपाइने, नपर्ने गरी यसरी नीतिगत भ्रष्टाचार गरेको छ।
भनेको सबै कुरा सबै उसलाई बाहेक नपर्ने गरिकन। अह
टेन्डरमा बिड गरेर गएको अनि 0.3% मात्र, 99.7%मा जम्मा 3%, 0.3% मात्रै बिलो गरेर त्यो यी भवनहरू बने।
अह अह
त्यो बनिसके पछाडि 5.5 अरब रुपियाँ बराबरको अब यो टेन्डरमा लिएर जाने भनेदेखि त दसौँ अरब रुपियाँ पैसा अस्ति उपसमितिले निकाले जस्तो निस्किन्छ। तर यो काम गर्दाखेरि नेकपा एमाले 5.5 अरब अर्थात् 550 करोड रुपियाँ पैसा आफ्नो ढुकुटीमा भित्र्याउन भ्यायो,
सबैभन्दा धेरै भनेको एमालेका नेताहरूले मात्रै 550 करोड रुपियाँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका नाममा खाए।
करोड रुपियाँ पैसा आने होइन। त्यो यो त शैतान निवासको नामको भ्रष्टाचारको त संस्थागत हो नि त।
अह
यो पोखरा 11मा हो नि त्यो 13-14 जति परेको छ है, लेखा समितिले अहिले 13 खाएको भनेको छ, खाएको 10 अरब,
अह अह
एक्चुअलमा पैसा कमिसन पुगेको 10 अरब हो।
अह
त्यो पैसा रेट बढेर जाँदाखेरि त कोभिडको कारणले 3-4 अरब रुपियाँ पैसा फरक परेको छ, किनभने केही समय अड्किने बित्तिकै फुल फेज कन्डिसनमा जान्छ। अनि यसमा बदमासी भएको कुराहरू हामीले त्यतिखेरैदेखि भनेका छौँ। 5 वर्षभित्र बनाएर चयन सरकारले नेपाल सरकारलाई ह्यान्डओभर गर्नुपर्ने शर्त थियो।
अह कृपया मैले त 5.5 अर्ब चाहिँ केमा खाएको भन्नु अरे?
मोडालिटी चेन्ज। यो शैतान निवास त्यो भैँसेपाटीमा बनाएको,
ए भनेको मुख्यमन्त्रीहरूलाई बनाइदियो, मुख्यमन्त्रीहरूलाई
मुख्य पत्नी मन्त्री त उता बसिहाल्छ नि, सोयान चर्चा राख्ने यहाँ।
भनेको त्यसमा 5.5 अर्ब भ्रष्टाचार अन्तर्राष्ट्रिय।
त्यो चोलेन्द्रको घर सर्वोच्च अदालत एउटा मात्र नभन्नुहोस्, अनि अर्को प्रतिनिधि सभा भवन छ, सिंहदरबार, सिंह घरबार।
अह सिंहदरबारभित्र बन्दै गरेको अहिले पनि। अह
अहिले सिंहदरबारभित्र दरबार छैन नि त, वरिपरि जम्मै जग्गा घर बनाइसक्यो, सिंह घरबार भन्छु मैले त्यहाँ। खाली घडेरी त खाली छैन त्यहाँ, घरबार सिंह घरबारभित्र त्यति गराए।
अह
त्यो यो तिनवटाबाट त्यसरी खायो। त्यसै गरी 10 अरब रुपियाँ पैसा त्यहाँ गर्दाखेरि नेकपा एमाले सर्वाधिक 70% भन्दा बढी पैसा नेकपा एमालेको पालामा खाइएको छ, त्यसलाई बदमासी गरिएको छ। त्यो बदमासी गर्ने बेलामा त्यो पैसा केन्द्रीय खड्गप्रसाद गिरी ऐन भ्रष्टाचार संरक्षण इन्सुरेन्स कोली को डट एलटिडी है, बुझ्नुहुन्छ नि तपाईँले, कोली उच्चारण गर्दा मैले कोली भन्छु, त्यो कोलीमा प्रिमियम बुझाइएको छ।
अह अह
त्यो बुझाएको हुनाले यहाँ रविन्द्र अधिकारी पनि ढाकछोपमा पर्छन्, यहाँ बतासे भट्टराई पनि ढाकछोपमा पर्छन्,
यहाँ कसैलाई छानबिन हुनेवाला छैन।
छानबिन हुनेवाला छैन।
तर प्रेम आलेलाई आज सार्वजनिक लेखा समितिमा भनिएको छ, तपाईँ पनि नागरिक उड्डयन मन्त्री हुनुहुन्थ्यो, तपाईँको पालामा उद्घाटन भएको हो,
त्यो 10 अरब रुपियाँ पैसाको हो एकदम।
तपाईँलाई किन छानबिनको दायरामा नल्याउने भनेर मान्छेहरूले प्रश्न गर्न थालेका छन्।
अनि प्रश्न त गरे, सबैको गर्नु पर्यो।
सार्वजनिक लेखा समितिमा पनि त्यो बहसको विषय बनेको छ।
बतासे भट्टराई म नबसिकन छानबिन गर्नुहोस् भनेको छ। उतापट्टि अहिले त लबराई छ होइन, हाम्रो हेमनिवास कोटालाई संरक्षण गरे जस्तो संरक्षण गर्नलाई बाबा भनेर पछाडि लाएर बसेका मान्छे छ होइन।
अह अह भनेपछि सातो यहाँ प्रेम आलेको पनि गएको छ।
सुन गयो होइन त्यहाँ तपाईँको किन नि सिंहदरबारभित्र जो मन्त्रालय छिर्छ त्यसले पद किनेर जाने हो क्या। पैसा भयो भने अहिले तिरेर जाने, भएको कमाइ खाने, पैसा भएन भने किस्तामा पैसा बुझाउने, त्यहाँ हप्ता असुल गर्नलाई होइन स्ट्यान्डर्ड किसिमका राजकुमारहरूबाट त्यहाँ हप्ता असुली गरिन्छ।
अह यसमा सुदन किराँतीको पालामा समापन भएर उद्घाटन भयो होइन, कार्य सम्पन्न भएर उद्घाटन भयो र मुख्य रूपमा
हो, उद्घाटन भएको त्यो गएको। र अनि अर्को कुरो मुख्य कुरा तपाईँले के सम्झनुहोस् भने जोसुकै मन्त्री भए पनि खान्न भने पनि ब्यागमा हालिदिन्छ बिचौलियाले,
भनेपछि यसमा सुदन किराँती पनि
खान्न भने पनि भागमा हालिदिन्छ, जो जति बेला त्यो पोस्टमा छ त्यति बेला खान्न भनौँ भनेदेखि पिएले खाइदेला, मन्त्रीलाई थाहा नदिकन स्वीकृत गराइदेला, स्वीकृत गराए पछाडि त्यो आउने भागको पैसा मन्त्रीले नदिए पछाडि पिएले आफ्नो ब्रिफकेस घर लैदिएला, त्यतिसम्म दायाँ बायाँ होला।
अह नै भने पैसा जान्छ जान्छ
तर बिचौलियाले जुन दिन जति वर्क सर्टिफाई हुन्छ, जतिको पेमेन्ट निस्किन्छ, त्यही दिन दामाशाहीले त्यति पैसा सबैले पाउँछन्।
भनेपछि सुदन किराँतीलाई पनि पैसा गएको छ, प्रेम आलेलाई पनि पैसा गएको छ।
अब एकदम एकदम, किनभने बिचौलियाहरूले के थाहा पायो भने नि, सुरुमा स्वीकृत गर्दाखेरि तिन चारवटा आयोजनाहरूले चाहिँ फेज आउट भएर निस्केर जानु पर्यो नि।
अह
सुरुमा काम लिँदैखेरि यिनीहरूले एकमुष्ट पैसा कमिसन दिए, सरकार 6 महिना पछाडि गिरो, पैसा दिने मान्छे हिँडो, अर्कोले फेरि दोहोऱ्याएर पैसा माग्यो।
अह
यो तनावबाट धेरै पटक तनाव भइसके पछाडि बिचौलियाहरूले आफू सुरक्षित हुनलाई तपाईँको पालामा सबै काम सम्पन्न भयो, जम्मै तपाईँको, तपाईँ 3 वर्ष टिक्नुभयो, तपाईँ 3 वर्ष तपाईँकै हातबाट भयो भने सबै तपाईँलाई हो।
अह तर संसददेखि सडकसम्म ठुलो कुरा गरिरहेछन् त प्रेम आलेले, किन ठुलो कुरा गरिरहेछन्?
एकदम प्रेम आलेले किन नगर्नु नि त? प्रदीप अधिकारीले 4 करोड रुपियाँ तिर्नु पर्दैन त, ऋण हालिदिए यार नियुक्ति हुँदाखेरि 21 करोड,
अह भनेको प्रदीप अधिकारीलाई 4 करोड रुपियाँ हालिदिएको,
ए 9 करोड हालिदिए ऋण, 4 करोड उठ्नै बाँकी, पाउँदै पाएन नि।
नागरिक उड्डयन प्राधिकरणको प्रमुख नियुक्ति गर्दा।
त्यही डिजीलाई होइन, डिजीलाई त्यो डिजीलाई डिजी बनाउँदाखेरिको 21 करोडको डिल भने कि 1 करोड त मिटर ब्याजकै पैसा हो नि त, 9 करोड रुपियाँ पैसामा 1 करोड रुपियाँ पैसा त हो नि त।
अह अह
21 करोडमा नियुक्ति गरे, 6.5 करोड उहाँ शरणार्थी राणा कहाँ पुऱ्याइदिए।
अह अह
ठुलो पार्टी नि त, चुनाव खर्च चाहियो नि त।
अह आर्जु राणाकोमा भनौँ न, बुढा नीलकण्ठमा।
अनि प्रधानमन्त्री तत्कालीन अवस्थामा व्हाइट बडी देउबा, त्यो भयो 6.5 करोड उता, 3.5 करोड रुपियाँ उसको पनि चुनाव आएको नि त नानीबाउ दाहालको होइन।
अह
त्यो नानीबाउ दाहाललाई 3.5 करोड रुपियाँ पैसा चुनावमा जताबाट कमाइ हुन्छ अलिअलि बाँड्ने भनेको थियो। प्रधानमन्त्री त उसले नानीबाउ दाहाल र त्यो सीतामढी नेपालले बनाएको नि,
भनेको प्रदीप अधिकारीको नियुक्तिदेखि लिएर
नियुक्तिको पैसा बाँडेको 6.5 करोड रुपियाँ पैसा उता, 6.5 करोड उता, शेरबहादुर कहाँ 3.5 करोड यो के भन्छ यो खुम्बलटारतिर होइन, खुम्बलटारे नानीबाउ दाहाललाई।
अह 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 प्रचण्डकोमा।
अनि त्यो सीतामढी नेपाल छ नि, ललिता नेपाल बिना ढेउबाके, उसको यही ढेउबाके भनेर 3 करोड होइन।
अह
त्यो दाम दिए पछाडि अरू नियुक्ति गर्नेलाई चाहिँदैन, मिलाइदिनुको भाग चाहिँदैन, त्यो सबै गर्दाखेरि गयो।
अह
अनि प्रेम आलेको भागमा त्यस्तै 400-500 लाख परेको थियो होला, तर पैसा 1100 करोडभन्दा जम्मा भएन क्या नियुक्ति गर्दा दिन।
अह भनिसके पछाडि होइन ल खैर।
1100 करोडको जम्मा भए पछाडि 9 करोड ऋण हालिदिनु पऱ्यो ऋण होइन।
अह
अब ज्यान भएको मान्छेले बनाइदिइहाले होइन डिजीलाई, त्यो बनाइदिए पछाडि पैसा त उनीहरूले लिएर गएकै हुन्।
अह
अनि त्यो बनाइदिए पछाडि पैसा त नियुक्ति गर्नु पऱ्यो होइन।
अह कसले गरेको?
नियुक्ति कहिले गरे थाहा छ? 3 गते यो डिल फाइनलाइज भएको, 4 गते कारोबार भएको, कार्तिक 7 गते नियुक्ति गरे।
खैर
77 पाउनु है, म तपाईँलाई क्लियर भन्नु
खैर यो विषय ल क्लोजअप। यो नेपालमा कुनै नियुक्ति पैसा बिना हुँदैन।
गयो।
अब ल पैसा खाएर, ल तपाईँकै आधार भनाइलाई आधार मान्ने भने पैसा खाएर चाहिँ डिजी नियुक्त गरेको हो।
अनि 7 गते नियुक्ति गरे, तमसो गरेको छ भने जम्मै बित्छन्, म ढुक्क छ यहाँ पदहरू।
डिजी नियुक्त गरेको प्रेम आलेले आज किन ठुला कुरा गरिरहेका छन् त?
कसले चाहिँ ठुलो कुरो गर्दैन त? खड्ग प्रसाद गोलीले भन्न छोडेको छ र भ्रष्टाचार गर्दा पनि गर्दिनँ, गर्नु पनि दिन्न, पैसा चाहिँ घरमा लिएर आएर छोडिदियो है मलाई।
अह छानबिनको दायरामा उभ्याउने हो भने प्रेम आलेलाई पनि कानुनको फन्दामा जान सक्छ, हतकडी लाग्न सक्छ।
मजाले भने अस्ति हाम्रो के अरे त्यो माओवादीबाट आएका एकजना थिए नि, कोट पनि सिलाउनु नसक्ने, ललिता निवास काण्डमा परेन। पैसै नछुने मान्छे त जागिन्छ यहाँ।
अह
अनि यी बिना पैसाका भने प्रेम आलेले त नेकपा समाजवादीको गर्भधारणै उसले गराएको हो, नत्र तुइन्थ्यो त्यो पार्टी। तुइनोबाट जोगाएको डाक्टर प्रेम आले,
डाक्टर प्रेम आले।
डाक्टर प्रेम आले समाजवादीको त्यो गर्भबाट जन्मनका निम्ति डाक्टर प्रेम आलेले 7वटा सांसद 49 करोड लिएर आएर जम्मा गर्दै पछाडि अनि के अरे त्यो चन्द्रगिरीका डाँडा लिएर गएर थुनेर राखेर अनि फुकेर त्यो निको पारेर 24 घन्टाको उपचार पछाडि अनि लिएर आएर अनि दल दर्ता गरे पछाडि कलम पार्टी जन्मिया।
अह
त्यो जम्मै रेकर्ड छैन त्यहाँ।
भनिसकेपछि अब जाउँ। खैर यो भित्र सार्वजनिक यसको निष्कर्ष भनेको सार्वजनिक लेखा समितिले यो विषयमा बहस गर्न, यसलाई चुरो पोइन्टमा पुर्याउन, बिन्दुमा पुर्याउन,
यसलाई पन्छाउन खोजेको हो। यहाँ जवाब दिने ठाउँ छानबिन गर्दाखेरि छर्लङ्गै छ आफ्नै रिसाउनु कारण यति हो एमाले
त्यहाँभन्दा अरू केही छैन। सबैभन्दा ठुलो मालपानी बुझ्ने एमाले।
छैन। एकदम तपाईँ पत्रकार हुनुहुन्छ होइन, म अभियानमा बोल्छु, मैले यो बोल्दाखेरि म यिनलाई मुख नछोडाउन, म आफै घटिया कति बन्नु होइन, उसै त काहीँ केही नभएको 100 भोट पनि नभएको मान्छे म, त्यसमाथि यति घटिया किन बोल्नु, सुध्रिनु पर्यो भनेर लाग्छ मलाई, सुध्रिन मन लाग्दैन।
आहा आहा आहा
तपाईँ एकचोटि भन्नुहोस्, यो देशको अहिलेको बालवाला प्रधानमन्त्री खड्गप्रसाद गिरीले खोजेर लिएर आएर आर्काइभमा हेर्नुहोस्, लिएर आएर न छानबिन गर, व्हाइट बडीको छानबिन गर, तिमीहरू आफै छानबिन गर, जाऊ जेल बसा खाऊ। यो शब्द तपाईँले यो सामाजिक सञ्जालमा भेटाउनुहुन्छ? ओलीले बोले भेट्नुहुन्छ कि भेट्नुहुन्न? जुन देशको प्रधानमन्त्रीलाई व्हाइट बडीमा पैसा खाएको थाहा छ, छानबिन गर, गएर जेलमा बस भन्छ, ऊ प्रधानमन्त्री छ छानबिन गर्दैन, अनि यो मान्छेलाई मुख नछोडेर कसलाई छोडौँ म? हो कि होइन?
खैर यो तपाईँको आक्रोश भयो।
ल सुन्नु,
एउटा चाहिँ अब हामी संयमित भएर बोल्नुपर्छ आज बोल्दाखेरि। अब दुर्गा प्रसाईको मानेमा आज अब चौथो पटक म्याद थपिने, अब दुर्गा प्रसाई छुट्लान् कि नछुट्लान् आम जनमानसको चासोको विषय छ। के होला दुर्गा प्रसाईमाथि?
खड्गप्रसाद ओलीले सकन्जेलसँग 24 दिन थप राख्छन्। 2 महिनाभन्दा बढी दुर्गा प्रसाई बस्नुपर्ने अवस्था ठाउँ छैन। अदालतमा मुद्दा गइसक्दाखेरि उनको जघन्य किसिमको जेल जानुपर्ने खालको यिनीहरूले भने जस्तो 25 वर्ष जेल हाल्ने गरी माग बोकेर गए जस्तो त्यसको प्रुफ हुने ठाउँ छैन छैन छैन।
एभिडेन्स अहिलेसम्म बट्याउन सकेका छैनन्।
उनले त्यो गाडीमा त अगाडि बढेर भनेर आन्दोलनकारीले पुलिसको अगाडि गाडी बढ्या, आन्दोलनकारी बढ्या, त्यो पनि मञ्चमा अश्रु ग्यास पल्टाइसकेपछि, पड्काइसके पछाडि अश्रु ग्यास गैर कानुनी थियो होइन।
आहा आहा आहा। तर उनले लेन मिचेर त्यसरी चाहिँ गाडी हिँडाल्नु हुँदैन नि त, ट्राफिकको ब्यारिकेड मिचेर उनले कम्तीमा चिट त कटाउनु पऱ्यो नि त। अनि
अनि प्रचण्डलाई चाहिँ तपाईँले शपथ खुवाएको चाहिँ किन नि त? बाँदर मुढेमा जनता छोरा चढेको गाडीमा 6 जना पुलिस छन् रे भनेर तार जोडेर एम्बुस पड्काएको मान्छेलाई चाहिँ प्रधानमन्त्री खुवाउने, अनि उसले आन्दोलन गरेर आओ है केटा हो जाउँ यो बेथितिका विरुद्ध लडौँ भनेर प्रहरी कहाँ जाँदाखेरि यिनलाई त लाज हुन पर्ने, यिनीहरूले त खड्गप्रसाद ओली र त्यो न्यून भिजिबिलिटी छ नि, त्यो न्यून भिजिबिलिटीले त त्यो सुरुवाल खोलेर सुरुवालभित्र कटु मुख छोपेर हिँडे हुन्छ।
आहा आहा आहा
लाजको पसारो तपाईँले सुन्नुहुन्छ, यिनीहरूलाई डर किन?
आहा
त्यहाँ त दुर्गा प्रसाईको गाडी आइसके पछाडि प्रहरीहरूले त छोडिदिया हो, यो दुर्गाले जिते हाम्रो कल्याण हुन्थ्यो कि भनेर। किनभने प्रहरी सङ्गठन भनेको अहिले 19औं शताब्दीको बुहारी बराबरको हो।
आहा आहा
यो सङ्गठनमा माथिल्लोले बढुवा खान ब्रिफकेसभरि पैसा लानुपर्छ, अनि यो सङ्गठनले नगरी सुख पाउँदैन। 19औं शताब्दी बुहारीले काम नगरी सुख पाउँथे, जस नपाउने, अनि पाहुनाले भात खाइदियो भनेदेखि बेला लास्टमा भात खान पनि नपाउने, भने पुलिसको तलबले खान पनि पुग्दैन हो, नगरी जस पनि छैन होइन छ त भने अब गुनासो गर्ने ठाउँ पनि छैन।
आहा। खैर होइन, अब यो दुर्गाको विषय क्या, दुर्गाको टपिकमा आउँदा दुर्गा कति वर्ष जेल पर्छन् त?
सुन्नुहोस् म भन्छु, गुनासो गर्ने ठाउँ छैन।
ल ठ्याक्कै भन्नुहोस् त।
अनि लिएर कति वर्ष, अब वर्षलाई भन्यो भनेदेखि दशमलवमा भन्नु न, 12मा 2 महिना, 12 8 96, 8 दुना 16, 16% 0.16 इयर पर्सन हुने, 0.16 इयर
बस भनेको उनी अब जेल बसिरहनु।
0.1 छ। खड्ग प्रसादले 60 दिन त राख्न पाइहाल्छ नि, सङ्गठित अपराधमा लिएर गएको छ, म्याद थपेर 36 दिन भइहाल्यो, फेरि थप्ने होइन होइन। दुर्गा प्रसाईको त्यति हो पर्ने जेल 60 दिनै त हो नि, अरू कहाँबाट हुनु नि?
त्यहाँभन्दा केही हुनेवाला छैन दुर्गालाई त्यसो भए। तर मान्छेहरू त भन्छन् अब दुर्गालाई थन्काउँछ, दुर्गा चाहिँ बाहिर निस्किँदैन भन्छ।
थाहा छ मान्छेले चिनेको छ नि खड्ग प्रसाद गिरीले। खड्ग प्रसाद गिरीलाई गाली गरेको खोजी खोजी सुन्छ, बोलाइ बोलाइ थुन्छ। त्यो मती त्यस्तो छ नि त, अनि मान्छेले भन्दैन त।
तपाईँलाई चाहिँ बोलाएन नि थुन्न।
कसले उसलाई असर नगरुन्जेल यसले चलाउँदैन। अब मैले गाली गरेँ, अब मलाई समाउनु गयो मेरो बाउ बढ्ने, त्यतिकै छोडिदिए पछाडि 2 दिन पछाडि यो भिडियो खोजेर अर्काले नपढ्ने।
अब दुर्गा निस्क्यो भने फेरि यस्तै अभियान चलाएर उद्दण्डता मचाएर हिँड्लान् कि के गर्ने?
किन दुर्गा प्रसाईले रोकिँदैन? झन् आयो भएर आइहाल्यो नि। म वैशाख 1 गते 2082 सालदेखि नेताहरूलाई मुख छोड्दिनँ भनेर त्यो दिनदेखि म शुद्ध बोल्ने वास्तविक विश्लेषक बन्ने भनेर लाग्यो होइन।
तर अब अह
2 गतेदेखि मलाई यति मुख चिलायो नि, झन् बढी काण्ड ल्याए, कहिले कुलमान हटाइदिन्छ, फेरि कहिले लिएर गएर अर्कोलाई त होइन यी समातेर लिएर गएको मान्छेलाई म्याथ थप गर्छ, त्यही मान्छे मध्ये एउटालाई छोड्छ, धवल शमशेरलाई छोड्छ, क्यान्सरको बिरामी उसलाई राख्नु हुँदैन भनेर त्यही काण्डमा तीबाट समातेर त्यही मञ्चबाट त्यही अश्रु ग्यासले आँसु झारे मान्छे लिएर गएर छोड्छ, अर्कोलाई लिएर गएर थुन्छ, त्यही पार्टीको मिश्रलाई झिँदैन।
अह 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 अह
अनि
भनेको यो सरासर पूर्वाग्रह छ।
यो वैधानिक सामन्तवाद हो। आफूलाई असर पर्ने कुरो गर्न थालेर मैले अहिले तपाईँले भनेको छ नि, मैले आह्वान गरेर 2000 मान्छेले बानेश्वरमा आएर जुलुस निकालिदियो भने नि ग्यारेन्टी लेखेर राख्नुहोस्, खड्ग प्रसाद गिरीले आफै आएर घरैबाट लिएर गएर मलाई थुनिदिन्छ। अहिले त म एक्लै छु र पो छोडेर हिँडेको त त्यसले।
अब खैर, अब यो अन्तर्राष्ट्रिय प्रसङ्ग निकै महत्त्वपूर्ण प्रसङ्ग, यो पहलगाम टेररिस्ट अट्याकले जहाँ नेपाली सहित 25 जनाको सङ्ख्यामा झन्डै मरे, त्यसले गर्दा भारत र पाकिस्तानको अब राजनीतिक विवाद चरम उत्कर्षमा पुगेको छ। कति बेला दुईटापट्टि फर्काएर चाहिँ गोली हान्ने हुन्, नाल तेर्स्याएर बसेका छन् यति बेला। कति बेला चाहिँ फाइटर जेटले हान्ने हुन्, फाइटर जेट उडाउनलाई अहिले चाहिँ पाइलट चाहिँ रेडी भएर बसेका छन्, कमान्डो फोर्स। अब यो के हुन्छ ल भन्नुहोस् त? यो चाहिँ अब यसले त बडो तनाव हो। अब नेपालको पनि प्रत्यक्ष असर पर्ने, नेपालका गोर्खा पनि त्यहीँ छन् इन्डियामा, गोर्खा रेजिमेन्ट।
यो त भारतको र पाकिस्तान बिचको युद्ध भयो भने युद्धले विनाश धेरै ठुलो लिएर आउँछ।
हजुर।
किनभनेदेखि भारतले सोचे जस्तो होइन, यो प्रचण्ड जस्तो होइन, ओली जस्तो घाँडो छ पाकिस्तान, प्रचण्ड जस्तो सहज छैन नि, होइन, ओली जस्तो घाँडो
तर धेरैले के भन्छन् अन्तर्राष्ट्रिय रूपमा अहिले बिबिसीदेखि सिएनएनदेखि अल जजिरासम्म हेर्ने हो भने भारतले काँचै खाइदिन्छ पाकिस्तानलाई भन्छन् मान्छे।
त्यस्तो हुँदैन। भारतको सुन्नुहोस्, भारतसँग सैनिकहरू बढी छन्, त्यसमा सर्वाधिक बढी क्षति नेपाललाई हुन्छ।
समाचारहरूमा हेर्ने हो कसरी भन्नुहोस् त?
30,000 नमरन्जेलसम्म पहिला नेपाली पठाउँछ भारतले, त्यसको मती पनि थाहा छ नि त हामीलाई, खड्ग प्रसाद गिरीभन्दा कम छैन नि त भारतको मूल नीति होइन।
सबैभन्दा अगाडि फ्रन्ट लाइनमा गोर्खाली तिमीहरू बहादुर हो भनेर खुकुरी मात्रै दिएर पठाउँछ, एउटा नपड्किने बन्दुकको नाल र खुकुरी।
फ्रन्ट लाइनमा अब बहादुर पठाइदिन्छ, त्यसलाई होइन पड्किने नै पठाउने हो, ठोक्नु नै भनेर सुविधा सम्पन्न, तर लड्न बहादुरै जानुपर्छ।
हजुर। अँ
त्यो भनेको हाम्रा भाइ छोरा एक।
हो
दोस्रो, मेरो अनुमानमा 25 देखि 30 लाख हुनुपर्छ। अब राज्यले त 40 लाखभन्दा माथि मान्छे छ भन्छ।
अह
त्यो सबै हाम्रो पूर्वतिरको होस् या पश्चिमको, पश्चिमको विशेष गरेर कुनै पनि घरको मान्छे Dubai, Qatar, Malaysia, Australia, America, Guatemala हुँदै नगएकोदेखि बाँकी यहाँ परिवारलाई छोडेर हिन्दुस्तानमा छ
अँ अह हो
हो। अब त्यो भने मान्छे त हामीहरूको त त्यहीँबाट हिन्दुस्तानको टक्का ल्याएर अनि नोट साटे, रुपियाँ साटेर अनि दसैँ मान्ने अवस्था छ नि।
छन् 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 छन्।
अहिले पनि त हाम्रो विद्यमान छ त्यो होइन। हाम्रो त दसैँ आए पछाडि त हाम्रा होइन, अनि त्यो हाम्रो त्यो के नाका भन्छौँ हामी, उताबाट आउँदाखेरिको कोभिडमा आइराख्या यो पश्चिमबाट आउने होइन, धनगढी नाकाहरूको अब कालापार, अब कालापार जानेहरूको कालापारबाट फर्किनु पऱ्यो।
कर्णालीतिर हेर्ने हो भने कर्णाली र सुदूरपश्चिम त त्यो निकै भयावह स्थिति छ। धनगढी नाका, अँ
ती फर्किने जति जम्मैले होइन, त्यो गर्दाखेरि तिनीहरूको अवस्था टनकपुर एरियाको त्यो सबैभन्दा दोस्रो क्षति छ।
अँ टनकपुर, टनकपुर नाका।
तेस्रो, अर्थतन्त्रमा सबैभन्दा ठुलो असर गर्छ हामीलाई। सुन्नुहोस् है, अर्थतन्त्रमा के हुन्छ भने भारत पाकिस्तानको युद्ध हुने बित्तिकै लाख मुद्राको अवमूल्यन भएर जान्छ, किनभने खर्च हुन्छ, अर्थतन्त्र त मजबुत भए पछाडि क्राइसिस हुन्छ नि त, खर्च भइसके पछाडि त
क्राइसिस कमजोर भएर जान्छ। त्यसपछि नोट धेरै छाप्नु पऱ्यो, नोट धेरै छापेपछि कमजोर हुन्छ।
इन्कमले तपाईँको विध्वंसले त बनाउनु पर्ने हुन्छ, खर्च बढी हुन्छ।
अह
आम्दानी र ग्रोथ आइदियो भने मजबुत हुने हो नि त क्यास। अनि इन्डियन क्यास जति कमजोर हुन्छ त्यति हामी कमजोर भयौँ, किनभने हाम्रो त प्याक गरेको छ नोट, हाम्रो त नोटै होइन।
कमजोर भयो। अह
भारतीय नोटसँग मित नलाइकन त हाम्रो नोटको त बजारमा भाउ छैन होइन।
छैन।
हामी 160, हामी त 160वाला हो नि त, 10को 16 त हो नि हामी।
अह अह
भने पछाडि 10को 16 हुनुपर्ने भए पछाडि जान्छ।
डलरमा जति भारतीय नोट कमजोर भयो त्यति हाम्रो नोट कमजोर भयो।
अनि अब हाम्रो राष्ट्र बैङ्कले पनि सिधै त्यो प्याक भएको हुनाले अन्तर्राष्ट्रिय बजारमा मूल्य राख्दाखेरि त्यो हाम्रो विनिमय दर दैनिक प्रकाशित गर्ने बेला Reserve Bank of India, Reserve Bank of इन्डियाको प्रोटोकल आए पछाडि मात्रै यहाँ
अह
हाम्रो विनिमय दर तोकिन्छ, सार्वजनिक हुन्छ र नेपाल राष्ट्र बैङ्कको अहिलेसम्मको चलन त्यही।
विनिमय दर सार्वजनिक हुन्छ। अह अह
उही सुनचाँदी विभागले आजको रेट आइसक्यो भने पछाडि मात्रै 10-11 बजे रेट आउने भए पछाडि अहिले बजारमा सुन किन्न जानुभयो भने बिहान गएर सुन पसल खुल्या हुँदैन, 11-9 बजी सुनको भाउ नै बस्दैन, आजको रेट कति हो भन्ने कुरै थाहा हुँदैन।
अह अह
त्यसरी खोले जस्तो हाम्रो हालत त्यो हुन्छ,
तहस नहस हुन्छ त्यसो भए।
त्यो तहस नहस हुन्छ। अर्थतन्त्रमा हामी तहस नहस भयौँ। हामी यहाँको भएको जग्गा बाँझो राखेर आयातमा त्यही निर्भर छौँ।
अह
हामीहरूको देश हिँडेर जाँदा धुवाँ आए पछाडि भारतको बतास आधी घन्टामा, हुरी बतास, जलवायु 1.5 देखि 2 घन्टामा नेपाल प्रवेश गर्ने हो भने पछाडि पाकिस्तान कश्मीरबाट हामी कहाँ आउनलाई कति 1.5 दिनमा त्यही धुवाँ आइपुग्छ।
अह भनेपछि भारतमा परमाणु बम खस्यो भने त्यसको असर नेपाललाई पनि पर्छ।
त्यो सबैभन्दा सिधै आएर हिउँ पलिन छोडी थालिहाल्यो नि हाम्रो, किनभने त्यो धुवाँ त आन्ध्र महासागरबाट आएको हावाले पनि हामीहरूको नेपालभित्र छिराउने हो।
अह
अनि त्यो हिमालमा हामीसँग भएको हिमालमा गएर ठोकिए पछाडि त्यो हावा चेन्ज इन्टु हिउँ।
तर के भन्छन् भने पाकिस्तान चाहिँ निरीह छ, पाकिस्तान कमजोर छ आर्थिक रूपमा पनि, पाकिस्तानलाई भारतले धुल चटाउँछ भनेर भन्छन् नि त फेरि।
सुन्नुहोस् है, कसले भने कसरी निरीह छ भने शत्रुलाई कम धुल चटाउँछ, उसँग सैन्य बल छ हो, उसको जनसङ्ख्या नि छ, चौथो शक्ति भएको, तर उसँग अहिले विभिन्न पटकमा होइन विभिन्न चलखेलमा पाकिस्तान अमेरिकाबाट पनि हात हतियार पाएको र रसियाबाट पनि पाएको।
अह विश्वको चौथो सैन्य शक्ति भएको देश, 13-14 लाख त उनीहरूसँग सैनिक छ। पाएको, चाइनाबाट पनि भएको।
अनि अर्को अफगानिस्तान युद्धले गर्दाखेरि त्यहाँको सप्लाई पनि त्यहाँ पाकिस्तानमा मुस्लिम कन्ट्री नै भएको, त्यो भएको हुँदाखेरि यी विभिन्न पटक चले हुनाले अहिलेसम्म झन्डै 2600 भन्दा बढी आणविक हतियारहरू पाकिस्तानसँग छ,
अह अह 2600 भनेको 120।
120 भन्दा बढी थान, जसले किलोमिटर
जो कि दुईटा आणविक हतियारले नागासाकी र हिरोसीमा बर्बादी बनाइदिएको।
होइन त्यो जाने छ हो, त्यत्रो जान सक्ने छ। अर्को पाकिस्तानमा ऊ सबै खर्लप्पै चिन बलियो छ त भारत सिद्धिन लाग्यो भने उसले दुईवटा मात्रै मिसाइल छोड्यो भने भारतको हालत के होला?
अह
भारत त म्याक्सिमम पपुलेसन चाइनाभन्दा धेरै सानो, एक तिहाई सानो हो नि त। नेपालभन्दा 22 गुणा ठुलो भारत हो भने नेपालभन्दा 66 गुणा ठुलो चाइना हो, 22 त्यहाँ 66।
हो चाइना हो।
इन्डिया चाइनाभन्दा 3 गुणाले सानो छ, तर जनसङ्ख्या पपुलेसनको हिसाबमा हेर्ने हो भनेदेखि 10 लाख 10 करोडले मात्र डिफ्रेन्स छ।
तैपनि पपुलेसन सबैभन्दा ठुलो।
भने पछाडि घना आबादी छ इन्डियामा होइन। यद्यपि इन्डियाले यो युद्ध सिद्धमा नलाग्ने हो भनेदेखि चाइनाको भन्दा छिटो तरक्की गर्ने देश हो त्यो, किनभने उसको विकास निर्माणमा चाइनाका पुल हाल्नलाई होइन 170 मिटर हाइट राख्नुपर्ने हुन्छ पिलर होइन, अनि तपाईँको त्यो डाँडाकाँडा घुमाउनु त्यतिकै छ भनेदेखि भौगोलिक रूपमा त्यस्तो छ भने अनि इन्डिया त जताततै उत्पादन त्यतिकै हुने, अनि त्यस पछाडि गएर विकास निर्माण गर्नलाई सर एउटा डोजर लिएर गयो भनेदेखि डोजरले प्रति घन्टा 3 किलो के 5 किलोमिटरका दरले गुडाउँदै 5 किलोमिटर बाटो बनिसक्यो घन्टै पछि।
पिल्लर। अह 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 चाइना चाहिँ म्याक्सिमम फर्टाइल ल्यान्ड भएको, सम्म भूभाग भएको। अह अह
त्यसरी बनाउनु मिल्छ तराईको हो, ऊ त पुरै तराई हो नि त।
अह अह
यति हो, पानीको डुबान रोक्नलाई माथितिर भर्नुपर्ने मात्रै हो।
अह
यो पाडा बाटो खने अथवा डोजर लाएर बाटो खन्ने भनेदेखि होइन, एउटा डोजर लिएर हिँड्ने भनेदेखि त्यो दिनमै 60 देखि 70 किलोमिटर ट्र्याक खोल्न भ्याइने ठाउँ हो।
भनेपछि पाकिस्तानलाई कमजोर आँक्नु भारतले महाभुल हुन्छ।
कमजोर होइन, पाकिस्तानलाई कमजोर ठान्नु भनेदेखि युद्ध होइन, सुन पक्नुहोस्, म भन्छु अब इन्डिया डर पनि त्यसैबाट भएको हो।
तर युद्ध त हुनेवाला छ नि, युद्ध त हुनेवाला छ। आज भोलिमा कहिले चाहिँ अब इन्डियाले हान्छ भनिरहेको।
हिजो अस्ति नै हान्थ्यो इन्डियाले, कुर्र बस्ने इन्डिया होइन नि, मोदी फर्किने बित्तिकै हो।
किन पछाडि हट्यो त मोदी? ल भन्नुहोस् त, किन डरायो मोदी?
जब मिसाइल यो हो त्यसबाट डराए पछाडि चाइनाको सपोर्ट अफगानिस्तानलाई नपरोस्, इन्डियाको सपोर्ट मिलोस् र उसले अब छिमेकी राष्ट्रहरूको सँगको सम्बन्ध पनि अगाडि बढाउँ भनेर उसले खोजेको हो।
विजय चौथाइवाले नेपाल आए।
त्यही भएर हामी कहाँ विजय चौथाइवाला आए होइन, विदेश, उनी विदेश विभागकै हुन् होइन, भनेदेखि दूत पठाए र बङ्गलादेशसँग पनि उनको राम्रो त्यति छैन, श्रीलङ्काका जनताले पनि भारतलाई त्यति मजाले मन पराउँदैनन्।
अह अह दूत पठाए मोदीले भनौँ। मन पराउँदैनन्।
अब मालदिप्समा पनि देखिहाल्नुभयो त्यत्रो आइसक्यो होइन।
मालदिप्समा त एन्टी सेन्टिमेन्टकै राष्ट्रपति छन्।
त्यस पछाडि गएर पाकिस्तान त सधैँ शत्रु राष्ट्रै हो दुईवटा, किनभने त्यहाँ त तपाईँको अहिलेदेखि होइन त्यो जुन दिन बढुवा होइन अंश खाएकै दिनदेखि अंश चित्त बुझेन भनेर झगडा परेको देश हो नि त होइन, औँसियार त हो नि त्यो त होइन।
हो हो। वर्ग शत्रु भनौँ न, झगडा परेको देश भयो। हो हो।
के इस्ट इन्डिया कम्पनीसँग भाग लिँदाखेरि त्यसलाई रुम्टो पारेर गरो खाएको त हो नि भारतले। अनि भारतदेखि ऊ खुसी पनि छैन। पछिल्लो चरण बङ्गलादेश फुटाइदियो, बङ्गलादेश त पाकिस्तानबाट टुक्राइदिया हो नि त, त्यो टुक्र्याउनुमा नि भारतको खेल छ।
हो हो।
त्यो भएको हुनाले पनि त्यहाँका जनताहरूसँग त्यति राम्रो ऊ छैन। र सबैभन्दा संवेदनशील कुरो के भनेदेखि अफगानिस्तान पटक पटक मार्शल लमा गएको देश हो। मार्शल लमा सञ्चालन हुँदाखेरि मानवाधिकारको संरक्षण हुँदैन भनेर मार्शल ललाई सबैभन्दा निकृष्ट कानुन भनिन्छ। व्यवस्था राज्य सञ्चालनका व्यवस्थाका मोडलहरूमध्येको सर्वाधिक निकृष्ट मोडल भनेको मार्शल ल हो।
हो हो। मार्शल ल।
कम्युनिजमभन्दा पनि त्यस पछाडि कम्युनिजम आउँछ होइन।
पाकिस्तान भनौँ न, अफगानिस्तान होइन पाकिस्तान।
पाकिस्तानमा मार्शल ल पटक पटक भएको छ र त्यहाँ यदि पाकिस्तान वार हुन थाल्यो र राजनैतिक व्यक्तिहरू आयो भनेदेखि राजनैतिक व्यक्तिहरूलाई सेनाले अपदस्थ गरिदिन सक्छ। पोलिटिकल मान्छे भयो भनेदेखि चाहिँ ह्युम्यानिटीका कुराहरू गर्ने हुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरू हेर्ने हुन्छन्।
हो हो। हो।
तर मार्शल लमा गए पछाडि पोलिटिकल्ली हुँदैन। त्यो नभइसके पछाडि त्यहाँ कडा सब जान्छ होइन, त्यो सबै कन्ट्रोल ऊ हुन्छ।
प्रेस, मानवाधिकार, नागरिक समाज सबलाई त्यहाँ नियन्त्रण गरिन्छ नि।
र पटक पटक त्यहाँ गएको र सैनिकले कारवाही गर्यो भनेदेखि उसले मिसाइल नछोड्ला भन्ने के डर हेर्नुहोस् है।
तर अहिले हेर्ने हो
सकिने बेला सकिने भए पछाडि होइन, ना तेरी ना मेरी, ना रही तेरी ना रही मेरी भने जस्तो भयो भने त्यसले सबैभन्दा ठुलो घात हुन्छ। त्यही भएर उनीहरूले नमाने हुन्।
भने भारतलाई संसारका 25-30 वटा शक्तिशाली राष्ट्रले समर्थन गरेका छन्। यो अहिले पहलगाम अट्याकपछि।
सुन्नुहोस् न, हो पहलमा त्यसमा त हामीले त्यो आतङ्ककारी हमला हो नि त, त्यहाँ त निहत्ता मान्छेहरूलाई गोली हाने हो नि त, त्यसको त खुलेआम जहाँसुकैबाट पनि विरोध हुन्छ नि
तर त्यो चाहिँ पाकिस्तानले हान्यो भन्ने के ग्यारेन्टी छ?
होइन। त्यो त आतङ्क उसलाई संरक्षण गरेको पुष्टि गर्न नसकिकन त पाकिस्तानमाथि आक्रमण गर्नु पनि गाह्रो हुँदैन नि होइन। अवस्था त छ, एयरलाइन्सको के एयरबेस उ गरेको छ, नेपाल पाकिस्तानले
अहिले तयारी अवस्थामा चाहे त्यो नेभी होस्, एयर डिफेन्स होस्, चाहे त्यो चाहिँ मिसाइल प्रोटेक्सन गर्ने कुरा, एन्टी मिसाइल सिस्टम किन नहोस्,
इन्डियाको आकाश बन्द गरिदिएको छ होइन, त्यो होस्। अनि त्यस पछाडि गएर पानी रिजर्भेसन गरेर त्यतापट्टि गरेको छ। फेरि सिन्धु नदीको ड्यामबाट पानी खोलेर पठाइदिने हो भनेदेखि माथिबाट पानी नगए पछाडि तल गएर त पानी पम्प लगाएर मात्रै आउने हो होइन।
सिन्धु नदीको अहिले पानी नै अलिकति हो हो।
यो समस्याहरूले पाकिस्तानलाई भारतले अघोषित रूपमा आक्रमण गरिसकेको छ।
अब दिनु दुःख दिन्छ भनेर भनिरहेको छ यहाँ मान्छेले।
दिन्छ त्यो त किन नदिनु, भारतले दुःख त हामीले संविधान बनाएर ल्याउने बित्तिकै खड्ग प्रसादलाई हतार भयो भने पछाडि तपाईँले मैले 500 रुपियाँ लिटर तेल त अस्ति बिहानै हाले हो नि होइन, अस्ति बिहानको घटना हो नि त हाम्रो।
हाल्यो हाल्यो हाल्यो। ह
उसले भने चित्त बुझेन भनेदेखि उसले भनेकै हुनुपर्छ भनेर, नत्र ऊ वरिपरिका छिमेकी राष्ट्रहरूसँग छिमेकमा कसैसँग पनि नमिल्ने त उही त हो नि, सबैलाई तल।
ह ह
सुन्नु भएन, बुहारी हुँदाखेरि सासूले व्यापक पेलेकी बुहारी, ऊ सासू भए पछाडि सासूको भन्दा डबल आफ्नो बुहारीलाई पेल्छ अरे क्या।
ह ह ह।
हो त्यो भारत बेलायतको गुलाम भएर बसेको हुनाले उसलाई आफूले त्यत्रो गुलामी खाएको हुनाले अर्कालाई गुलाम बनाउनु पर्छ भनेर त्यही नियतमा निस्किया हुनाले उसको छिमेकी राष्ट्रहरूसँग राम्रो सम्बन्ध चाहिँ छैन।
तर एउटा अनुमान के गरेको छ भने आज 10-12 दिन भइसक्यो पहलगाम अट्याक भएको, यो समयसम्म भारतले के हेरेर बसेको छ भनेर दुनियाँका राजनीतिक विश्लेषकहरूले अहिले तपाईँले बीबीसी हेर्नुभयो भने,
हो यो यस्तो छ सबैभन्दा होइन, ठिक छ। त्यो हेर्नुको कारण भनेको मैले भने नि त्यो मिसाइलहरूमा मिसयुज भयो भनेदेखि नि मासको रूपमा धेरै भारतलाई धेरै ठुलो क्षति पुग्न सक्छ।
सिएनएन, अल जजिरा हेर्नुभयो, इन्टरनेसनल मिडियाहरू हेर्नुभयो भने भारतका मान्छे त उही करेन्ट लाएर माछा मार्दा माछा तैरिँदै तैरिनु पर्ने अवस्था आउँछ।
एक अनि दोस्रो तपाईँको भारतले यता र उता दुईपट्टि नै हान्यो भने छिमेकमा त हो नि, आणविक त वारी पड्क्यो नि पारी पड्क्यो नि होइन।
ह ह ह
छिमेकीको घरमा आगो लाए पछाडि त आफ्नो घर पनि त तातिहाल्छ नि होइन, खोजाउनु पर्ने ठाउँ नै छैन नि।
आउँछ। हामी खुसी हुनुपर्ने अवस्थै छैन।
भनेपछि त्यो एउटा कारण। अनि अर्को चाइनाको सपोर्ट त्यता नहोस्, आफ्नो पक्षमा आओस्। अनि अमेरिकाले पनि त्यो युद्ध नहोस् भनेर आतङ्ककारीहरूसँगको लड्नलाई भारतको पक्षमा छौँ, हामी अगाडि बढ्छौँ, तर आतङ्ककारीको नामबाट पाकिस्तानमाथि त्यो आक्रमण त्यो चाहिँ पृष्ठि नभइकन त्यो सही हुँदैन भनेको अमेरिकाको लाइन त्यो भएको हुनाले अनि त्यस पछाडि मोदी हच्किया हुन्, नत्र मोदी त उतापट्टि भ्रमणै छोट्याएर कुदेर आइहाल्यो हुन् नि, जाओ केटा हो भन्नलाई होइन।
हामीलाई सही हुँदैन भन्ने पाकिस्तान अमेरिकाको लाइन हो त्यो। हो हो। अब युद्ध गर्नुपर्छ भनेर।
त्यो त गएकै हुन्। त्यहाँ तपाईँको काश्मीरमा होइन, त्यहाँ केही मान्छेहरू मारे पनि होइन, सेनाले एट्याक पनि गर्यो, भाग्दै गरेका मान्छेहरू मरेको, भाग्दा भाग्दै मरेका मान्छेहरू पनि त गोली हानेर मारिएको पनि त अब फुटेजहरू आइरहेका छन् होइन, त्यो छ।
हो हो। हो हो।
र अहिले अन्तर्राष्ट्रिय परिस्थिति भारत फेरि पोलिटिकल्ली अब बहुदल के प्रजातान्त्रिक व्यवस्थाको रूपमा चिनिँदै आएको र उसले लोकतान्त्रिक रूपमा अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूमा पनि सिग्नेचर गरेको छ नि त।
हो, संसारको सबैभन्दा ठुलो लोकतन्त्र भनेको।
उसले मिसाइलहरू उसलाई प्रति आक्रमणमा मात्रै बुझाउन पाउने हो, उसले
एटोमिक हतियार चाहिँ सुरुमा भारतले आक्रमण गर्दैन।
भारतले आक्रमण गर्न नपाउने गरेर अन्तर्राष्ट्रिय सन्धिमा त्यो गरेर आएको छ भने पछाडि ऊ पोलिटिकल्ली भएको हुनाले इथिक्समा रहन पर्ने बाध्यता छ भारतलाई।
हो हो।
तर पाकिस्तान पटक पटक धेरै भएर कसैले आँट गर्न नसकेर नत्र मार्शल ल लागिहाल्ने होइन, मुर्तजा भुट्टोदेखिको बेलादेखिको होइन, बेनजिर भुट्टोहरूदेखि लिएर गएर अहिलेका त्यो तपाईँको हाम्रो इमरान खानदेखि लिएर गएर होइन, अब या त तपाईँको साह्रै नै अप्ठ्यारो परिस्थितिमा पुगेर गएको होइन, राजनीतिक अस्थिरताका कारणले पनि भारतैसँग त्यो पनि त जनसङ्ख्या पनि राम्रै भएको देश हो, भूमि पानीको एउटा सिन्धु नदीको होइन, सिन्धु तटीय एक होइन, हामीहरूको एउटा कोसी बराबर भनौँ न, त्यही त हो नि होइन।
बेनजिर भुट्टो अनि हो। हो हो। हो हो। हो हो।
त्यस बराबरको मात्र जलस्रोतको प्रब्लम अलिकति भएको हो, बन्दरगाह नभएको होइन, काहीँ केही नभएको होइन। त्यो पाकिस्तान अहिले पछाडि पर्नुको कारण त्यही हो, किनभने त्यहाँ राजनैतिक अस्थिरता भनेदेखि इन्डियालाई राजनैतिक सुलभता प्लस दुई चारवटा देश उसका स्क्रैप बेच्नलाई तयार क्या होइन, नेपाल भुटान होइन, नेपाल भुटान त अब सँगसँगै म्यानमारहरू यिनीहरू पनि त सँगै जोडिएरै बसेका छन्, ल्यान्डलक कन्ट्रीहरू नै उसको भागा छ। अनि त्यो भएको हुनाले उसले भारतले केही प्रगति गर्दै गएको, यद्यपि उसका पनि विभिन्न समयका चाइनासम्मका युद्ध, पाकिस्तानसम्मको युद्ध त्यो नभएको भनेदेखि यतिखेर चिन र भारत नै यो दोस्रो तेस्रो होइन, पहिलो दोस्रै भइहाल्थ्यो नि चिन र भारत हुने बित्तिकै।
दोस्रो र तेस्रो महाशक्तिमा हुन्थे।
तपाईँको के हुन्छ, भारतसँग आर्थिक प्रगति गर्ने बित्तिकै त जनसङ्ख्याको भोल्युमै यहीँ छ त। अनि भारतको भोल्युमले भारतले चिनलाई, चिनको भारत एबल टु पे, आर्थिक सहयोग बढ्ने बित्तिकै त यो झन् नजिकको झन् सस्तोमा चल्ने बजार भइहाल्यो नि। दुइटाको मात्रै 300 अरब होइन, 7.5 अरब जनसङ्ख्यामा होइन 3 अरब त ती दुइटामा, त्यसमाथि पाकिस्तान उत्तिकै, बङ्गलादेश उत्तिकै घनत्व बढी भएको, म्यानमार नेपाल।
जम्मा भनेपछि अब
अनि
यथास्थितिमा भारतको चाहिँ अब रक्षा डिफेन्स फोर्ससँग प्रधानमन्त्रीले बसेर बैठक गरे पनि तत्काल आक्रमण गर्न सक्ने सम्भावना कमजोर छ।
दुईटा कारण हो। एउटा कारण आतङ्ककारीको राज्यले प्रोटेक्ट गरे कि नगरे त्यसलाई पृष्टि नभइकन आतङ्ककारीको रूपमा शङ्का गर्न पायो, राज्यले चलाएको भयो भन्न पायो, तर अब त्यही आधारमा क्लियरिफाई नगरिकन त्यहाँ लड्न पाएन।
ओहो, क्लियरिफाई गर्न पाए।
त्यसलाई अन्तर्राष्ट्रिय अवस्थालाई उसलाई इभेन्ट्स त चाहियो नि, राज्यले नै गरेको हो भन्ने कुराको प्रुफ त चाहियो नि।
हो हो।
राज्यबाट परिचालित आतङ्ककारीहरू छन् भन्दै भएदेखि त उसलाई एट्याक गर्नलाई गाह्रो भएन होइन।
सेकेन्ड पोइन्ट,
दोस्रो पोइन्ट अब भू राजनीति, भारतको कुनै पनि छिमेकी राष्ट्रहरूसँग
सुमधुर सम्बन्ध छैन।
सुमधुर सम्बन्ध छैन। हरेक देशको जनतासँग भारतीय नेतृत्वको कारणले गर्दाखेरि दुई देश बिचका, जस्तो नेपाल र भारतको त अति नै फेरि होइन, हामी चारधाम नगएर काशीमा गएर श्राद्ध नगरेर हाम्रा पितृ नतर्ने, अनि भोले बाबालाई आएर नभेटेसम्म तिनको जीवन नसुध्रिने, पशुपतिनाथको दर्शन नगरे पछाडि चलो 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 भाइ काठमाडौँ वहाँ मिलेंगे महाशम्भु भनेर बस्या उनीहरू।
हो, उनीहरू पशुपति मुक्तिनाथ नाइ नहुने हो। हो
यो दुईटाको बिचको त होइन भातृत्वलाई यतिसम्म असर गरेका छ भने पाकिस्तान त अंशमै झगडा गरेको, श्रीलङ्का राजापाक्षदेखि लिएर गएर राजीव गान्धीको हत्यासम्ममा त्यति बेला पनि श्रीलङ्कामाथिको होइन, उनीहरूले गरे लिटे छ, लिटेले होइन, लिटेले गर्यो भनेर होइन, त्यतिखेरको लिटे होइन, लिटेलाई दोष लगाएर बसिया हो होइन।
बेलुविलेज प्रभाकरणका कुरा, तमिल टाइगरका कुरा अनेक छन्। हो हो
अब बङ्गलादेशमा होइन गतिविधि त थाहा छँदैछ होइन, हसिना त्यो मालदिप्समा तपाईँको उतिखेरै देखिहाल्नुभयो होइन।
हो। अहिले हसिना सरकार भारतको फेभरको थियो, अहिले आएको त हो।
भने यी आफ्ना सीमावर्ती देशहरूसँग पनि अलिकति उ भएको, अनि त्यो वातावरण पनि बनाउनु पर्ने होइन। र अर्को भोलि बिहान मूर्खतापूर्ण तरिकाले पाकिस्तानले मिसाइल खुत्रुक्क लिएर आएर बम्बई गयो भने त हमको लुट गए जम्बै, बम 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 बम्बई, हमको लुट गए जम्बै भन्नुपर्ने दिन आउँछ। अनि त्यो भयो भने गर्ने के हो?
कोलाहाल स्थिति हुन्छ।
कोलाहल आउँदैन। एउटा झुपडपट्टिमा होइन, मालवी कि के अरे त्यो धारावी, धारावी भन्ने एउटा झुपडपट्टि करोडौँको आबादी छ हो।
त्राहिमाम त्राहिमाम भारतले पानी पानी भन्नुपर्ने स्थिति आउँछ। हो। यहीँ बिहारमा 18 करोड छ, उत्तर प्रदेशमा उति छ, वेस्ट बङ्गालमा उति छ,
झुपडपट्टिभित्र सर है त्यो भन्नुहोस् न कम छ त्यो। उनीहरूको त एउटै जिल्ला, एउटा जिल्लै 20 लाखभन्दा बढीको आबादी छ त होइन।
20 करोड
त्यो त प्रदेश भयो नि त, म जिल्लाको कुरा गरिरहेको छु नि होइन।
जिल्ला जिल्ला प्रदेशमा। हो
बिहारको त कतिवटा जिल्ला छन् र, 15, 20, 25वटा जग्गा, झनै एउटा जिल्ला करोड पर्न आउँछ होइन।
त्यस्तै त्यस्तै होला।
त्यत्रो मान्छे 20, 30, 40 लाख मान्छेको आबादी त्यस्तो घनत्व छ भनेपछि त्यसले त सबैभन्दा ठुलो तबाही मचाउँछ। त्यो भएको हुनाले एक अब पाकिस्तानसँग रहेको हतियार, दुई छिमेकीहरूको सम्बन्ध, तेस्रो अन्तर्राष्ट्रिय सपोर्ट लिनुपर्ने, चौथो समुद्र नौ, अनि त्यसपछि गएर अर्को त्यो आतङ्ककारीको
छिमेकी राष्ट्रहरूको सुमधुर सम्बन्ध सपोर्ट नहुनु, यथेष्ट प्रमाण नआउनु।
यथेष्ट प्रमाण अथवा त्यो पृष्ठि हुने अन्तर्राष्ट्रिय अवस्थामा जवाफ दिनुपर्ने प्रमाण नजुटेको हुनाले अनि पर्ख र हेर होइन, आफ्नो सीमा घेर, यो नीतिका साथ भारत बसेको हो।
हजुर,
सम्भवतः भारत पाकिस्तान युद्ध नहोला, नभएको राम्रो। हामीलाई दशा लागेको छैन भनेदेखि नभइदिए
राम्रो।
न होइन, हामीलाई दशा लागेको छ भने हुँदैन होइन, हामीलाई दशा लागेको छ भनेदेखि त्यो युद्ध हुन्छ। मर्ने हाम्रै दाजुभाइ मात्रै हुन्। ठोक्न जाने पनि गोर्खा रेजिमेन्ट तलब खाएको केटो पेन्सन बोकेर आउँदैन होइन, उपदानमै टर्ने हुन्छ। दुई चार पैसा लिएर आएर पश्चिममा दसैँ मान्थे होइन, त्यो दसैँ मान्ने खर्च पनि आउँदैन होइन, त्यो पनि अर्को अप्ठ्यारो छ। अर्को आश्रित त्यहाँ होइन त्यो छ।
नेपाली पैसाको विनिमय दर पनि घट्न सक्छ।
अर्को इकोनोमी हो विश्वको चल्न पर्ने, हाम्रो इकोनोमी लिएर गएर उसको नोटो हाम्रो नोटै त्यो त बाउ हो, हामीले त छोराछोरी केटाकेटी चलाएको त हो नि, प्याक गरेछ।
हस्, यहाँसँग राष्ट्रिय अन्तर्राष्ट्रिय समसामयिक विषयमा हामीले व्यापक गहन र मिहिन ढङ्गबाट संवाद गऱ्यौँ। समय दिनुभयो बोधराज सर, निकै नै आभारी छु। समय र संवादको लागि धेरै धेरै धन्यवाद। छुट्छौँ, नमस्कार।
हस् त, नमस्कार।